सामाजिक सञ्जालमा अनेक उटपट्याङ कुरा गरेर चर्चामा आउने दुर्गा प्रसाईले अहिले अर्को एउटा फन्डा मचाएका छन्। नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एउटा कम्पनीमा 21 करोड अमेरिकी डलर सेयर छ भनेर अनेक फेक कागज बनाई सामाजिक सञ्जालमा राख्दै प्रसाईले यति बेला अर्को भ्रमको खेती गरिरहेका छन्। सोमबार प्रसाईले आफ्नो फेसबुक पेज मार्फत एउटा सफेद झुटले भरिएको मात्र होइन, राज्यको कानुनले अपराध भनेको कृत्य कागज सहित बनाएर तयार पारेको श्रव्य दृश्य सामग्री सार्वजनिक गरे। त्यसमा प्रसाईले लेखे, ल हेर्नुस् केपी ओलीको कम्बोडियाको लगानी, हालका देशका प्रधानमन्त्रीको असली चरित्र। उनले अगाडि लेखे, म मर्न तयार छु, यस्ता तस्करसँग झुक्न तयार छैन। मलाई थाहा छ मैले यो सार्वजनिक गरेपछि मेरो जिन्दगीमाथि खतरा थपिएको छ, मलाई यसै कारण मार्न पनि सक्छन् भन्ने पनि मलाई थाहा छ, तर मर्न त एक दिन मैले मर्नै पर्छ। म मरे तापनि मेरो नेपाली दाजुभाइलाई यो तस्करको यथार्थता देखाउँदै यस्ता फटालाई नङ्ग्याएर मात्र मर्न तयार छु। सामाजिक सञ्जालमा भ्रमको खेती गर्ने प्रसाईले आफूलाई निकै ठूलो विचारक भएको भन्न पनि पछि परेनन्। उनी लेख्छन्, दुर्गा प्रसाई मर्न सक्छ, दुर्गाको विचार मर्दैन, किनकि दुर्गा भनेको विचार हो, घर घरमा जन्मिसके दुर्गाहरू। भ्रमको खेती गर्न खप्पिस प्रसाईले यो सुरुवात मात्र भएको पनि लेख्न भ्याए। यो सुरुवात मात्र हो, यस्ता प्रमाणहरू अरू दलका नेताहरूका पनि आइरहनेछन्। खाँचो छ तपाई आम नागरिकहरूको साथको। उनले सोमबार यति लेख्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम फैलाउन कृत्य कागज बनाएर फेक भिडियो फेसबुक पेजमा राखेका थिए। प्रसाईले कम्बोडियाको स्मार्ट एजिमाटा नामक टेली कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर अर्थात् 32.5 अर्ब नेपाली रुपियाँ रहेको भन्दै सो कम्पनीमा ओलीले हस्ताक्षर गरेको नक्कली दस्तखत तथा उहाँको नक्कली नाम समेत रहेको कागजात भिडियोमा राखे। भिडियोमा प्रमाणका रूपमा भन्दै देखाएका कागजहरू सबै नक्कली छन्, जसमा प्रधानमन्त्री ओलीको नाम र नामको स्पेलिङ समेत गलत छ। यसले ती सबै डकुमेन्ट फर्जी बनाएका हुन् भन्ने पुष्टि हुन्छ। भिडियोमा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया गएको बेला ती कागजमा हस्ताक्षर गरेको दावी गरिएको छ। प्रसाईले फेक डकुमेन्टलाई विश्वसनीय बनाउन अर्का एकजना भिडियो देखाउने व्यक्तिलाई ठाउँ ठाउँमा कुरा गर्दै संवाद गरेको समेत सुनिन्छ। यति सावधानीका साथ फेक डकुमेन्ट बनाउँदा पनि सो कम्पनीमा हस्ताक्षर भनी गरिएको कागजात र प्रधानमन्त्रीको नागरिकताको नाम मिलाउन नसक्नु उनको काँचोपन प्रष्ट देखिएको छ। ओलीको नागरिकतामा नाम केपी ओली लेखिएको भए पनि प्रसाईले बनाएको नक्कली डकुमेन्टमा नाम खड्गप्रसाद ओली र कोष्ठभित्र केपी ओली लेखिएको छ। यी सबै हरकतले प्रसाईको फेक काम पुष्टि भएको छ। त्यसैले प्रसाईमाथि साइबर अपराध तथा सरकारी कागजात किर्ते गरेको अभियोगमा मुद्दा अगाडि बढ्न सक्छ। त्यही डरले मंगलबार प्रसाईले आफ्नो फेसबुक पेजमा आफू पक्राउ पर्न सक्ने भन्दै एउटा पोस्ट गरेका छन्। मलाई पक्राउको तयारी चनाखो रहन आग्रह भन्दै उनले लेखेका छन्, हिजो मैले कम्बोडियामा केपी ओलीको लगानी रहेको विषयमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटा मुद्दा लगाई पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम, राज्यद्रोह वा अन्य जुनसुकै मुद्दामा पक्राउ गरे पनि सचेत र चनाखो रहन आग्रह गर्दछु। देशभक्त सम्पूर्ण नागरिकहरू, राष्ट्रवादी राजनीतिक दल काङ्ग्रेस, रासोपा, राप्रपा, एकीकृत समाजवादी भित्रका असल नेता कार्यकर्ताहरू हामी चुप लागेर बस्दासम्म यी र यस्ता सामन्त शासकले हामीलाई जेल कोच्ने र देशबाट लखेट्ने काम गरिरहनेछन्, देश लुट्ने काम गरिरहनेछन्। राजधानी केन्द्रित रही आन्दोलनको आँधीबेहरीका लागि तयार रहनुहुन सबै देशभक्त नागरिकमा हार्दिक अपील गर्दछु। माओवादी, रासोपा र समाजवादीलाई केही समयको लागि प्रसाईको भिडियो राम्रै खुराक पनि बन्यो, तर त्यो धेरै बेर टिक्न सकेन। त्यो एक दिन पनि टिक्न सकेन। केही बेरमा नै प्रसाईले गरेको कृत्य कामको पोल खुल्यो। विगतको जस्तो प्रसाईको समाजलाई अराजक बनाउने फन्डा धेरै समय टिक्नै सकेन। हुन त प्रसाईको यस्तो कार्य पहिलो पटक पनि होइन। प्रसाई कहिले विदेशी राजपरिवारसँग नाम जोडेर चर्चामा आउन खोज्छन् त कहिले नेपालकै पूर्व राजपरिवार र नेताहरूसँग जोडिएर चर्चामा आउन चाहन्छन्, तर कतै टिक्दैनन्। सबै क्षेत्रमा चर्चामा आउन चाहनु र सबैसँग सम्बन्ध देखाएर प्रसाईले चलखेल गर्न खोज्नुको एकमात्र कारण भनेको उनले बैंकबाट लिएको ऋणको धान्नै नसक्ने बोझ र त्यसबाट उम्कनको लागि गरिएको चालबाजी हो भन्ने बुझ्न सकिन्छ। कसैसँग सम्बन्ध बढाएर वा कसैको भावनासँग खेलेर बैंकको ऋण तिर्दै नतिर्ने वा पछि धकेल्ने चालबाजी स्वरूप प्रसाईले बारम्बार यस्ता टिकडमबाजीहरू गर्दै आएका छन्। प्रसाई कहिले बैंकबाट ऋण लिएकालाई ऋण तिर्नु पर्दैन भन्दै आन्दोलनमा उत्रिन्छन् त कहिले राजतन्त्र फर्काउने भन्दै देश दौडा गर्छन्, अनि कहिले देशबाट मारवाडी समुदायलाई नै खेद्नुपर्छ भन्दै सामाजिक अराजकता फैलाउने कुरा गर्छन्। त्यति मात्र होइन, कहिले आफ्नो सशस्त्र माओवादी युद्धमा ठूलो योगदान रहेको बताउँछन् त कहिले केपीले आफ्नो हजुरबा भएको भावनात्मक कुरा गरेर लाभ लिने प्रयत्न गर्छन्। प्रसाई शक्तिमा रहेकालाई पहिला आफ्नो अनुकूल बनाउन खोज्छन् र त्यो नसकेपछि जथाभावी मुख छाड्दै र भ्रम फिजाउँदै हिँड्छन्। जब बैंकले ऋणको सामा ब्याज असुलको लागि च्याप्छ तब प्रसाईले एउटा न एउटा फन्डा गर्छन् र विषयवस्तुलाई विषयान्तर गर्छन्। यो फन्डा पनि त्यसैको निरन्तरता हो भन्ने सहजै अनुमान गर्न सकिन्छ। प्रसाईको आकलन अनुसार नै अनुसन्धान गर्न प्रहरीले मंगलबार प्रसाईलाई भक्तपुर स्थित घरैबाट पक्राउ गरेको छ। प्रसाईमाथि अनुसन्धान गर्न पक्राउ गरिएको सीआईबीले जनाएको छ। अब केही समय प्रसाईलाई न बैंकले ऋणको सावा बुझाउन भन्छ न ब्याज नै खोज्छ। त्यो विषय केही समयको लागि पर सरेको छ। प्रहरीले आवश्यक अनुसन्धान गरी प्रसाईमाथि कानुनी कारवाहीको प्रक्रिया पनि सुरु गर्ला। प्रसाईको कुकर्मको पोल पनि अझ खुल्दै जाला। तर दुर्गा प्रसाई बढ्दो सामाजिक अराजकताको प्रवृत्तिको एउटा पात्र मात्र हो। यो प्रवृत्तिले त्यस्तो प्रवृत्तिका मान्छेलाई त सुख दिँदैन दिँदैन, सिङ्गो समाज र देशलाई नै क्षति पुर्याउँछ भन्ने कुरामा भने सचेत हुनै पर्छ।